नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। सार्वजनिक स्थलमा राष्ट्रपति कार्यक्रम अन्तर्गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर दरबार स्क्वायरको अवलोकन गर्नुभएको छ। राष्ट्रपति पौडेललाई भक्तपुर दरबार स्क्वायरमा स्थानीयहरूले स्वागत गरेका थिए भने उहाँले सर्वसाधारणहरूसँग संवाद समेत गर्नुभएको थियो। सो क्रममा सर्वसाधारणहरूले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकसम्म पुर्याउन अभिभावकको हैसियतले भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। राष्ट्रपति पौडेलले आम नागरिकको ठूलो बलिदानीबाट प्राप्त भएको गणतन्त्रको प्रतिफल नागरिकहरूसम्म पुर्याउनका लागि आफूले शासन सञ्चालन गर्ने नेताहरूको ध्यानाकर्षण गराउने बताउनु भएको थियो। सो क्रममा भक्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिरको दर्शन, भैरवनाथ मन्दिर दर्शन र राष्ट्रिय कला संग्रहालय निरीक्षण समेत गर्नुभएको थियो। गृहमन्त्री रमेश लेखकले गृह प्रशासन शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित अत्यावश्यक कानुनहरू बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँगको भेटघाटका क्रममा गृहमन्त्री लेखकले नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरी समसामयिक आधुनिक परिमार्जित नयाँ कानून बनाउन सुरु गरिएको बताउनुभयो। उहाँले नेपाल प्रहरी सम्बन्धी नयाँ ऐन बनाउने गरी विधेयक गृह मन्त्रालयबाट पारित भई पास गरेर सहमतिको लागि अर्थ मन्त्रालयमा पुगेको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले अर्थ मन्त्रालयबाट फर्किएर आएपछि कानुन मन्त्रालय गएर मन्त्री परिषद हुँदै चाँडोभन्दा चाँडो त्यो विधेयक संसदमा प्रस्तुत गर्ने योजना रहेको बताउनुभयो।
मैले प्राथमिकतामा राखेका विषयहरूमा मूलत केही कानुनहरू गृह प्रशासन शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित केही अत्यावश्यक कानुनहरू बनाउनु छ, त्यसलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। उदाहरणका लागि नेपाल प्रहरी ऐन 2012 हुन त धेरै पटक संशोधन भइसक्यो, तर अहिलेसम्म पनि त्यो नेपाल प्रहरी ऐन 2012 नै छ। त्यसो भए अब नेपाल प्रहरी ऐन 2012लाई विस्थापित गरेर समसामयिक आधुनिक परिमार्जित नयाँ कानुन ल्याउनुपर्छ भनेर मैले आएकै दिनदेखि त्यसमा काम गरेर अहिले नेपाल प्रहरी सम्बन्धी ऐन नयाँ ऐन बनाउने गरेर विधेयक गृह मन्त्रालयबाट पारित भएर पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ।
गृहमन्त्री लेखकले शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुन पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरा पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले अस्थायी घर निर्माणका लागि कार्यविधिले पूर्णता पाएको पनि जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले सरकारले छिट्टै एकीकृत सामाजिक सेवा ऐन ल्याउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै मन्त्री सुडीले नेपालमा गैर सरकारी संस्था वा नागरिक संस्थाहरूको प्रभावकारी समन्वय र नियमन गरी वर्गीकरण र विषयगत परिचालन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले गैर सरकारी संस्थाहरूलाई नियमन र वर्गीकरणका लागि मन्त्रालयले प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। मन्त्री सुडीले त्यसको समय परिवेश अनुसारको ऐन अहिलेको आवश्यकता रहेको भन्दै संघीय मर्म अनुरूपको एकीकृत सामाजिक सेवा ऐन ल्याउन लागि बताउनुभयो।
नेपालमा गैर सरकारी संस्था भनौँ या नागरिक संस्थाहरूको प्रभावकारी समन्वय र नियमन गरी वर्गीकरण र विषयगत परिचालन गर्नु अहिलेको आवश्यकता हो। यस कार्यक्रममा मेरो टिम उच्च गतिका साथ लागेको छ भन्ने समय परिवेश अनुसारको अहिलेको आवश्यकता र सङ्घीय मर्म अनुरूपको एकीकृत सामाजिक सेवा ऐन ल्याउनु र नागरिक संस्थाबाट प्रवाह हुने सेवाहरूलाई राज्यको उचित संरचना बनाई सेवा प्रवाह प्रभावकारी रूपमा गर्नु अबको मेरो प्राथमिकता रहने जानकारी गराउन चाहन्छु।
मन्त्री सुरीले गैर सरकारी संस्थाहरूको समाज कल्याण परिषदले नवीकरण रोकेको विषयमा कर लगायतका समस्या अध्ययन गरी सहजीकरण गरिने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले उद्योगी व्यवसायीहरूसँग ट्रङ्क लाइन र डेडिकेटेडको बक्यौता रकम जसरी पनि उठाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँ उपत्यकामा निर्माण व्यवसायी संघको 18औं साधारण सभामा बोल्दै राज्यमन्त्री तामाङले विद्युत उपभोग गर्ने तर विद्युतको रकम नतिर्ने भन्ने नहुने भन्दै ऊर्जा राज्यमन्त्री भएको अवस्थामा नै व्यवसायीहरूबाट रकम उठाउने बताउनुभयो। राज्यमन्त्री तामाङले 80 रुपैयाँको डन्डी 120 रुपैयाँमा बेच्ने तर सरकारलाई विद्युतको रकम नबुझाउने छुट नभएको बताउनुभयो। उहाँले अहिले ठूला व्यापारीहरूले देशमा एकलौटी रूपमा विद्युत उपभोग गर्ने पैसा नतिर्ने भन्दै मिनाह गर्न सरकारसँग माग गरे पनि व्यापारीहरूबाट विद्युतको रकम उठाएरै छाड्ने उल्लेख गर्नुभयो।
बिजुलीको पैसा तिर्नुपर्छ, चाहे जुनसुकै उद्योगले होस्, चाहे सिमेन्टले होस्, चाहे डन्डीले होस्, चाहे अन्य क्षेत्रले होस्, यो पैसा तिर्नुपर्छ भनेको छ। म आज निर्माण व्यवसायी साथीहरूलाई अनुरोध गरेँ, मैले यही डन्डीको, यही सिमेन्टको यो केसले गर्दाखेरि करिब 1000 जना जति त यो हाम्रो व्यवसायी साथीहरूलाई नै कालो सूचीमा राख्ने यही व्यापारीहरू त हो नि त, छैन? यही व्यापारीले गरेको छ भने यो व्यापारीले आएर एक दिनमा चाहिँ तपाईँको चाहिँ सामानहरू 80 रुपियाँको डन्डीलाई चाहिँ 120मा बेच्ने, जब तपाईँको चाहिँ अहिले सिमेन्टको घटेको छ। हरेक चिजमा यो व्यापारीहरूले, यो बिजुली उत्पादन गर्ने व्यापारीहरूले देशमा एक तरिकाले ढङ्गले आफू बिजुली चलाउने, अहिले पैसा तिर्दैन, मिना गर्नुपर्छ भन्ने त्यो होइन साथीहरू। म यो पैसा नेपालको यो व्यापारीहरूलाई यो पैसा जसरी नै हामीले, मैले मेरो कार्यकाल कति, म कति महिना बस्छु, म मन्त्री ऊर्जा मन्त्रालय म कति बस्छु, मैले सक्नेसम्म बिजुलीको पैसा मैले उठाएर छोड्ने छु भन्ने कुरा नि यहाँ साथीहरूलाई जानकारी गराउँछु।
कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नयाँ सरकार आएपछि भुक्तानी पाउने आशा गरे पनि अपेक्षा अनुसार काम नभएको गुनासो गर्नुभयो। उहाँले दुई ठूला पार्टी मिलेर सरकार बनाए पनि निर्माण व्यवसायको मागलाई सम्बोधन गर्न नसकेको उल्लेख गर्नुभयो। बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा वित्तीय संस्था विरुद्ध हुने अभियानलाई कानुनी दायरामा ल्याउने विषय समावेश गर्न सांसदहरूले जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा संशोधनकर्ता सांसदहरूले यस्तोमा जोड दिएका हुन्। सांसदहरूले पछिल्लो समय निक्षेपकर्ताको निक्षेप असुरक्षित हुने गरी कर्जा तिर्नु पर्दैन भन्ने अभियानले वित्तीय सङ्कट ल्याउने सम्भावना देखिएको भन्दै त्यस्ता कार्यलाई बैंकिङ कसुरको दायरामा ल्याउनु पर्ने भन्दै संशोधन राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले बैंकिङ कसुरका समस्या सरकारले समाधान गर्नेतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। उहाँले बैंकिङ कसुरमा चेक दिएर पैसा नभएको ठाउँमा चेक काटिदिएर दुःख दिने प्रवृत्तिलाई रोक्न आवश्यक रहेको बताउनुभयो।
अब कसैले मलाई के भन्छ, कले खलाई चेक दियो, कको चेक बाउन्स भयो, अनि कलाई जेल कोचेर खले खको त पैसा आएन नि त, उसको त अहिले पनि उसले सामान बेच्या होला, लोन दिएको होला, रकम आउँदैन होइन। त्यसैले डिक्रिमिनलाइजेसन, तर मेन मुद्दा चाहिँ नि पैसा उठाइदिनु पर्यो, त्यो कन्सेप्टबाट जानुपर्छ होला। त्यसैले मेरो संशोधनमा यो जेल कोच्ने भन्ने कन्सेप्ट चाहिँ नि मैले अलिकति, म त त्यसलाई राख्दै नराखिकन बरु इन्टेन्ट होइन, डिसेप्सनकै इन्टेन्ट छ, डिसअनेस्ट इन्टेन्ट छ भने त्यो प्रेमिस छ भने चाहिँ राख्ने कुरा फरक भयो, तर जे कुरालाई पनि जेल कोचेर हुँदैन। मिटर ब्याज पीडितहरूसँग कुरा गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीले लोन लिँदैमा हामीलाई यो ब्ल्याङ्क चेकमा सही गराउँछ होइन, अनि ब्ल्याङ्क चेकमा सही गराएर पछि रकम पनि थाहा नभएकोमा रकम पनि आफैले भरिदिन्छ, अथवा ब्ल्याङ्क चेकमा सही गराएर अथवा फुल अमाउन्टमा मिटर ब्याजले ब्याजको स्याज गरेर फुल अकाउन्टमा सही गराउँछ, अनि त्यो देखाएर चाहिँ नि के भन्छ सेकडाउन हुन्छ भनेछ। मिटर ब्याजको समस्या साँच्चै नै राम्ररी सल्टेको छैन भनेपछि हामीले जे पनि कुरालाई क्रिमिनलाइज गर्दै गर्दाखेरि हाम्रो माटो सुहाउँदो ऐन चाहिँ हामी बनाउँदैनौँ, किनभने हाम्रो माटोमा अहिले मिटर ब्याजको एकदम विकराल समस्या छ। हामीले त्यो पास त गऱ्यौँ होइन यो अध्यादेशबाट, तर त्यसले पनि सबै सम्पूर्ण समस्या सल्टाएको छैन। त्यसकारण मैले राखेको संशोधनहरूमा चाहिँ नि यो कुरालाई मध्यनजर गरेर मेरो धेरैवटा ठाउँमा त्यो क्रिमिनलाइजेसनको पाटोभन्दा पनि प्रोसेस सिम्प्लिफिकेसनमा जानुपर्छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चेक अनादरको कसुरमा बैंकले चेक जारी गर्ने खातावालालाई जानकारी गराउने कानुनी व्यवस्था राख्नुपर्ने बताउनुभयो। उहाँले बैंकले खातावालालाई जानकारी गराउँदा गराउँदै पनि चेक सच्याउन दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले चेक काट्दा 3 महिना 6 महिनापछि बैंकमा जानु भनेर सामान्य रूपमा मौखिक सम्झौता गर्ने तर 15 दिनमा बैंकमा गएर चेक अनादरको मुद्दा चलाउने प्रवृत्तिले ठूलो समस्या ल्याएको बताउनुभयो।
चेक जारी गर्ने खातावालालाई जानकारी गराउन सकिने व्यवस्था पनि कानुनले राख्दा उपयुक्त हुन्छ कि भन्ने पनि मैले जोड गरेको छु। त्यसै गरी यदि त्यो जानकारी बैङ्कले गराउँदा गराउँदै पनि चेक जारी गर्ने खातावालाले सच्याउन चाहेन, सच्याएमा सच्याए बमोजिम गरिदिन पर्यो। यदि सच्याउन चाहेन भने चेक अनादरको प्रक्रियाबाट अगाडि बढ्ने कुरा त्यो स्वाभाविक हो। त्यो कुरा यसरी जोडेर जानुपर्छ कि भन्ने मैले। हामी कहाँ के छ भने एउटा अभ्यास सामान्यतया चेक आज जारी गर्छौँ तर 3 महिनापछि 5 महिनापछि भुक्तानी लिन जानुहोस् है भनेर यस्तो चाहिँ जेन्टलमेन एग्रिमेन्ट गर्ने गरेको छ, त्यो व्यवहारमा त्यो देख्छौँ। तर त्यसले ठुलो समस्याहरू निर्माण भएको पनि पाउँछ। कहिलेकाहीँ आज चेक काट्न लगाइएको अवस्था हुन्छ विभिन्न अब हिसाबले, लिनदेनको प्रक्रिया होला, अनेक होला, तर भोलिपल्ट 3 महिनापछि गएर म ब्याङ्कमा पैसा रिसिभ गर्न जान्छु भनेर पनि भनिएको हुन्छ, तर 10 दिन 15 दिनमै गएर चेक अनादरको प्रक्रियामा अगाडि बढ्ने मुद्दा मामिला हुने त्यो चाहिँ धेरै घटनाहरू हामीले पाउँछौँ। हामी सांसदहरूलाई पनि कहिलेकाहीँ जनप्रतिनिधिहरूलाई पनि यस खालको समस्या परेर धेरै मान्छेहरूले यसमा सहजीकरणको अपिल गरेर आउनेहरू पनि हामी देख्छौँ। त्यसकारण चेकमै हामी यो व्यवस्था गर्न सक्छौँ कि सक्दैनौँ, भविष्यको मिति उल्लेख गरी यदि चेक जारी गर्नुपर्ने अवस्था हो भने चेकमा नै जारी मिति र भुक्तानी पाउने मिति उल्लेख गर्न उपयुक्त हुने गरी जान सक्छौँ कि सक्दैनौँ, यो पाटो पनि मैले अलिकति समितिको ध्यान आकर्षण गराउन चाहन्छु। कानुनमा यस्तो विषय राख्दा उपयुक्त हुन्छ कि भन्ने ढङ्गबाट मैले यो विषय उल्लेख गरेको हुँ।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि सहकारीमा देखिएको समस्या समाधान गर्ने गरी बैंकिङ कसुरमा प्रावधान राख्नुपर्ने बताउनु भएको छ। उहाँले ऐनमा सरकारले सहकारीलाई पनि बैंकहरू सरह नै अनुगमन र नियमन गर्ने गरी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले यस्तो व्यवस्था ऐनमा गर्न नसके थप समस्या आउने बताउनुभयो।
सहकारीको विषय अत्यन्त गम्भीर रूपमा आएको छ। अहिले चर्को रूपमा चाहिँ सहकारीको समस्या देखिएको छ। अब यो समस्या आउनमा कतै न कतै हामी अथवा सरकार पनि जिम्मेवार छ। हामीले सहकारी खोल्न दियौँ, पब्लिकको पैसा निक्षेप सङ्कलन गर्न दियौँ, तर त्यसको अनुगमन र नियमनको प्रणाली भने विकास गरेनौँ। नियमित अनुगमनको प्रणाली चाहिँ विकास गरेनौँ। एउटा केवल चाहिँ के छ भनेदेखि सहकारी विभागलाई जिम्मा दिएर सहकारी विभागसँग न त्यो म्यान पावर छ, न त्यो काम गर्न सक्ने सामर्थ्य छ, न पर्याप्त कर्मचारी छन् र विज्ञ पनि छैन उसँग। र त्यो एउटा सहकारी विभागले चाहिँ यो सञ्चालन गर्न सक्ने, यसलाई नियमन गर्न सक्ने अवस्थामा छँदै छैन। त्यो अत्यन्त कमजोर हालतमा छ, त्यो हामीले हेरेकै कुरा हो। त्यसले गर्दाखेरि सहकारीलाई पनि ब्याङ्कहरू सरह नै अनुगमन गर्ने गरी व्यवस्था गर्न सकिएन भने भोलि पनि फेरि दुर्घटना घट्ने नै हो।
यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080लाई पुनर्लेखन आवश्यक रहेको बताउनुभयो। उहाँले संशोधन ऐनमा कसुर घटाउने भन्दा पनि कसुर गराएर मुद्दा मामिला बोकाउने गरी आएको बताउनुभयो।
कानुन फुक्लो बनाउन सक्नेहरूले जे पनि गर्ने, कानुन कब्जा गरेर लिने अथवा कानुन हातमा लिनेले जे पनि गर्ने, कानुनको सानो प्वालबाट भित्र पसेर जे पनि गर्ने, अनि यो यस्ता खेलहरू हुन्छ अनादरका। त्यसकारण कसुरजन्य कार्यको अब यहाँ कसुरजन्य कार्यको अनुसन्धान अभियोजन कारवाही गर्ने, कसुरजन्य कार्यको अनुसन्धान अभियोजन कारवाही त्यति बेलासम्म त्यो पीडित मान्छेको ज्यान गइसकेका हुन्छ के। कति तह छ अदालत, एउटा अदालतमा कति वर्ष लाग्छ। त्यसकारण यो मुद्दा मामिलातिर हामी जानुहुन्न। मुद्दा मामिलामा जानै नपर्ने गरी मान्छेलाई सुसंस्कृत बनाउने, देशको सन्तुलित विकास गर्ने। अब यसो हेऱ्यो काठमाडौँ आयो, सबैले ठुल्ठुलो घर बनायो, म पनि यही बनाउँछु, के गरी बनायो होला, अब जे पनि गर्ने, कि लुट्ने कि पिट्ने, जे पनि गर्न थाल्ने भयो। त्यही ठाउँमा पढ्ने, लेख्ने, उपचार गर्ने, रोजगार दिने त्यो गरिदिनु पर्यो हामीले। कसुर कसरी घटाउने कुरो छैन, कसुर गराएर अनि मुद्दा मामिला भोगाउने यो कानुन, यस्तो कानुन बनाएर हुँदैन सभापतिज्यू, हामीले यसलाई फेरि पुनर्लेखन गर्नुपर्छ।
समिति बैठकमा अधिकांश सांसदहरूले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 लाई बैंकिङ कसुर सम्बन्धी विद्यमान ऐनलाई आवश्यकता अनुसार केही कसिलो र केही खुकुलो बनाएर व्यवहारिक बनाउन सुझाव दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संक्रमणकालीन न्याय सम्बन्धी कानून बनेसँगै देशमा द्वन्द्व र काटमारको अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संक्रमणकालीन न्याय सम्बन्धी कानून संसदबाट सर्वसम्मत पारित भई राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भइसकेको प्रति खुसी व्यक्त गर्नुभयो। उहाँले अब पुरानो द्वन्द्व काटमारको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। सभापति देउवाले संक्रमणकालीन न्याय सम्बन्धी कानून बनेसँगै नेपाल महत्त्वपूर्ण दिशामा विकास र अन्य काममा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
अहिले एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्। नेपाल एउटा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण दिशामा विकासको काममा अरू काममा चाहिँ नि अगाडि बढ्नेछ भन्ने विश्वास छ। केही कुराहरूको सम्बन्धमा हिजो चाहिँ नि र आजका कुराहरूमा केही फरक छन्, केही कुराहरू सान्दर्भिक छन्, केही छैनन् पनि। एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई उस बेला यो त वास्तवमा भने मलाई नै पहिले उहाँ बाबुरामजीले एउटा दिनुभएको थियो, के अरे 40 बुँदे एउटा पत्र दिनुभएको थियो। यसमा चाहिँ उहाँले मैले फेरि उहाँलाई भेट्ने पनि कुरा गरेको थिएँ। मैले फेरि भेट्ने भनेर मैले एउटा मान्छे हाम्रो एउटा साथीलाई मैले जिम्मा पनि दिएको थिएँ। मैले हाम्रो आचार्यजीलाई मैले उस बेला कुरा गर्ने भनेर।
सभापति देउवाले अहिलेको गणतन्त्र बहुदलीय व्यवस्थामा आधारित गणतन्त्र रहेको बताउनु भएको छ। गणतन्त्रलाई स्थायी रूपमा स्थापित गर्न सक्नुपर्ने उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लागू पदार्थ दुर्व्यसनी विरुद्धको अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष नेपालले लागू पदार्थ दुर्व्यसनी र लागू पदार्थको व्यापार गर्नेहरूको सञ्जाललाई समाप्त गराउनु पर्ने बताउनु भएको छ। उहाँले सबै इमान्दार भएर लागे अपराधजन्य गतिविधि नियन्त्रण गर्न सकिने भन्दै अपराधीहरूको कसैले पनि संरक्षण गर्न नहुने उल्लेख गर्नुभयो।
चालचलनमा, व्यवहारमा, दिमागको संस्कारमा, आनी बानीमा तपाईँले राम्रो कुरा सिक्नुपर्छ। त्यो राम्रो कुरा सिक्ने भनेको यो दुर्व्यसन मात्रै होइन, यो कुनै पनि किसिमका यस्ता व्यसनमा नफस्नुहोस्। यो गाँजा भाङ मात्रै होइन, यो जाँड रक्सी पनि खानु हुँदैन, खैनी पनि खानु हुँदैन। यस्ता कुनै पनि चिज खानुभयो भने तपाईँको शरीरलाई बिगार्छ, शरीर तपाईँलाई नोक्सान हुन्छ, जिन्दगीभरि धुरु धुरु रुनुपर्छ, टाउकोमा हात राख्नुपर्छ, तपाईँलाई कसैले सहानुभूति व्यक्त गर्दैन। त्यसो हुनाले लागु पदार्थको एउटा कोही व्यसनी छन् कि छैनन् र डिटेक्टर ल्याएर पो छान्नु गर्नु परिरहेछ। छैनन् भने यो कलेजलाई एउटा राम्रो प्रमाणपत्र दिए हुन्छ। के छ, एकजना पनि कोही फेला परिरहेको कि छैन? यहाँ छेउमा फेरि हाम्रै पार्टी अफिसको छेउमा भएको हुनाले हाम्रो पनि चासोको विषय भएको छ। कुनै पनि विद्यार्थीहरू त्यस्ता कुव्यसनमा नफस्नुहोस्, जाँड रक्सी नखानुहोस्, तास जुवा नखेल्नुहोस्, नराम्रो काम नगर्नुहोस्, राम्रो बन्नुहोस्।
अध्यक्ष नेपालले कुनै चुनौतीलाई स्वीकार गर्न सके सबै कुरामा सफल हुन सकिने पनि बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश अभिभावक विहीन भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पार्टीको केन्द्रीय सल्लाहकार समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको मत पाएर बनेका ठूला राजनैतिक दलहरू नै अस्थिरताको कारक रहेको बताउनुभयो। उहाँले आफूले पाएको मौकालाई राजनैतिक दलहरूले व्यक्तिगत र पार्टीको जीवन शासनलाई चिरस्थायी बनाउने काममा मात्रै लगाएको आरोप लगाउनुभयो।
अहिले देश एक प्रकारले अभिभावकविहीन भएको अवस्थामा छ। किनभने नेपाली जनताको मत जसले प्राप्त गरे ठुलो दलको रूपमा र जो अहिले सरकारमा छन् उनीहरू स्वयं मुलुकको अस्थिरताको कारक छन् मात्र होइन, आफूले पाएको मौकालाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टीको जीवन र शासनलाई के भन्छ चिरञ्जीवी भनेको के अरे सधैँको लागि कायम गर्ने मौकाको रूपमा उपयोग गर्न खोजिराखेका छन्।
अध्यक्ष लिङ्गदेनले अहिले देश हेर्दा सब ठिकठाक जस्तो लागे पनि भित्रभित्रै देशको परिस्थिति सामान्य नरहेको बताउनुभयो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा विस्तारित बहिरङ्ग सेवा EHS सुरु हुने भएको छ। शुक्रबार अस्पतालमा एक कार्यक्रमको आयोजना गरी अस्पतालले यही भाद्र 16 गते आइतबारदेखि विस्तारित बहिरङ्ग सेवा सुरु गर्न लागेको जानकारी दिएको हो। विशेषज्ञ चिकित्सकबाट मात्रै प्रदान गरिने विस्तारित बहिरङ्ग सेवा प्रत्येक दिन अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म प्रदान गरिने अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटाले जानकारी दिनुभयो। विस्तारित बहिरङ्ग सेवाको टिकट परीक्षणका रूपमा हाललाई 24 घण्टा उपलब्ध हुने उहाँले बताउनुभयो।
तपाईँ 4 बजेदेखि 6 बजेसम्म EHS को सेवा भनेर भनियो भने 5:45 एउटा बिरामी आयो भने टिकट काट्ने कि नकाट्ने? 24 घन्टा भनेपछि त काट्न पाइयो होला। तर के हुनुपर्छ भन्दाखेरि सम्बन्धित चिकित्सकको लागि चाहिँ त्यो चिकित्सकको लागि यदि टिकट काट्ने 24 घन्टा त हुनसक्छ, तर आजको चिकित्सकलाई आजै चाहिँ 6 बजीसम्म काट्न पाइँदैन कि। त्यो केही हामीले प्रावधानहरू मलाई अहिले खड्केको मैले भर्खरै देख्दा देख्दै मेरो दिमागमा मैले के फिल गरेँ भन्दाखेरि त्यो रेस्पेक्टिभ चिकित्सकलाई चाहिँ आजको दिनमा मङ्गलबारको दिनमा यदि मङ्गलबारको चिकित्सकलाई छ भने उसको टिकट त 4 बजे नै अन्त हुनु पऱ्यो कि। टिकट उसको कन्टिन्यू हुन्छ, उसले बुधबारको लागि आएर काट्छ भने टिकट उसको कन्टिन्यू नै हुन्छ।
विस्तारित बहिरङ्ग सेवामा विशेष गरी जनरल मेडिसिन, स्त्री तथा प्रसुति विशेषज्ञ सेवा, बालरोग विशेषज्ञ सेवा, नशा तथा हाडजोर्नी विशेषज्ञ सेवा, जनरल सर्जरी, मनोरोग, मानसिक सेवा, भिडियो एक्सरे सेवा उपलब्ध हुनेछन्। टिकट मूल्य 500 रुपियाँ तोकिएको बहिरङ्ग सेवामा बीमा सुविधा भने लागू हुने छैन। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एसले शनिबार पदस्थापन तथा परिचय कार्यक्रम आयोजना गर्दैछ।
लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एसले शनिबार पदस्थापना तथा परिचय कार्यक्रम आयोजना गर्दैछ। शुक्रबार हेटौँडामा पत्रकार सम्मेलन गरेर लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एसका कार्यक्रम संयोजक विजय कार्कीले यस्तो जानकारी दिनुभएको हो। पत्रकार सम्मेलनमा लायन्स किशन घिसिङले क्लबको बारेमा जानकारी सहित स्थापनाको उद्देश्यको बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर टासी डोल्मा तुम्बाहाम्फे, पूर्व अध्यक्ष शम्भु नकर्मी लगायतको उपस्थिति रहेको थियो। सन् 1917 को जुन 7मा मेलभिन जोन्सको अध्यक्षतामा सिकागो इलिनोइस राज्य अमेरिकामा आयोजित बैठकबाट लायन्स क्लबको स्थापना भएको हो। नेपालमा 1962मा पहिलो लायन्स क्लब सहदेव शमशेर राणाको अध्यक्षतामा काठमाडौँमा गठन भएको थियो, तर चार्टर हुन नसकी रद्द भयो र 1971 अगस्त 9मा मातृका प्रसाद कोइरालाको अध्यक्षतामा लायन्स क्लब अफ विराटनगरको स्थापना भएको थियो। हाल विश्वको 210 बढी राष्ट्रहरूमा 43,300 लायन्स क्लबहरू स्थापित छन्। हाल नेपालमा पनि 40,000 सदस्य लायन्सहरू रहेका छन् र 1920वटा क्लबहरू सञ्चालनमा छन्। लायन्सले वातावरण, भोकमरी, बाल क्यान्सर, युवा शिक्षा, महिला तथा बालबालिका लगायत क्षेत्रमा काम गर्दै आइरहेको छ। मकवानपुरमा पनि 37 लाखको प्रोजेक्ट दिव्य ज्योति आधारभूत विद्यालयमा भित्र्याउन सफल भएको, यस्तै गरी आँखा अस्पताल हेटौँडामा पनि लायन्सको सहयोगमा भान्साघर निर्माण गर्ने योजना रहेको बताइएको छ।
बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो र एकमात्र satellite television national gold HD television र मकवानपुरकै पुरानो रेडियो स्टेसन हेटौँडा एफएमले यस वर्ष पनि खुल्ला तीज गीत महोत्सव गर्ने भएको छ।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज 2081 को अवसरमा विगतमा जस्तै यस वर्ष पनि तीज गीत महोत्सवलाई निरन्तरता दिन लागि प्रबन्ध निर्देशक उज्जवल चौलागाईले जानकारी दिनुभयो। यही भाद्र 21 गते हरितालिका तीजका दिन हेटौडा 4मा रहेको पशुपति मन्दिर परिसरमा 16औं तीज गीत महोत्सव हुने चौलागाईले जानकारी दिनुभयो। मौलिकता तथा परम्परा जगेर्ना गर्ने अभिप्रायले आयोजना गरिँदै आएको महोत्सवमा राष्ट्रिय कलाकार र स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। यस वर्ष चर्चित लोकगायिकाहरू सहिमा श्रेष्ठ, प्रतिभा सापकोटा, वन्दना पाण्डे र बाल कलाकार आयुषा गौतम, हास्य कलाकार तथा जादुगर राजेन्द्र गिरी गुन्द्रुके, नेपालकै सबैभन्दा होचा व्यक्ति मनोज गोर्खाली आउनुहुने प्रबन्ध निर्देशक चौलागाईले बताउनुभयो। यस वर्ष पनि पूर्ण शाक्य एन्ड सन्स सुनचाँदी पसलको मुख्य प्रायोजन तथा शिवम सिमेन्टको सहप्रायोजनमा हुने तीज गीत महोत्सव बिहान 11 बजेदेखि सुरु हुनेछ। महोत्सवमा प्रवेश निशुल्क रहेको छ। हेटौडा एफएमले स्थापना कालदेखि नै आयोजना गर्दै आएको तीज गीत महोत्सव विगतको वर्षहरूमा हेटौडा एफएम र नेसनल गोल्ड टेलिभिजनले संयुक्त रूपमा आयोजना गर्दै आएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।